ल सुहाङ लिम्बूलाई बोलाउँ, सुहाङलाई।
सुहाङ लु
भान्जा ए पैसा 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 सुहाङलाई।
21,500 छ यहाँ पैसा समात।
ल
बाबालाई दिनु,
यो चाहिँ अब सबै सुहाङ पयाङको लागि हो।
बाबालाई दिनु ल भान्जा। ल सुहाङ ल चाटो
बाबालाई दिनु है त।
बाबाले
माया पो गर्यो त पैसालाई त। के छ अहिले हाम्रो भान्जा सुहाङको चाहिँ अवस्था कस्तो छ?
अहिले उसको त धेरै सुधार आएको छ, पहिले हेरी
अहिले त धेरै सुधार भएको छ।
पहिलेको जस्तो त छैन नि त होइन?
छैन।
अब कतिपयले चाहिँ के पनि भनिरहेछ भने चाहिँ त्यो यसो दबाईले लट्टाएको होला के के चाहिँ नि कहाँ सुधार आएको छ भन्ने खालको कुरा काट्नेहरू पनि मैले सुनिसकेँ, देखिसकेँ होइन। त्यो खालको त छैन नि तपाईँ, त्यसो उनीहरूले कुरा काटेकै जस्तै हो त सुहाङ लिम्बू?
खोइ होइन,
निको भएको छैन,
यो यस्तो खालकोहरू त धेरै गाउँघरमा केटाहरू
त्यो त्यस्तो त होइन, त्यो अब सुधार भएको छ अलिकै।
सुधारै भएको छैन, सुधार भएको छ है। ओ भान्जा, हेलो भान्जा, भान्जाले फुटी खाँदैन है, भान्जाले फुटी खाँदैन।
अब फेरि निचोर।
मलाई दिनु, मलाई अनि म खुसी।
ल मम्मीलाई दिनु अरे। लु हेर त यस्तो ज्ञानी भइसक्यो अनि ल तपाईँहरू देख्न सक्नुहुन्छ सुहाङ लिम्बू यति ज्ञानी भइसक्यो।
ठुलो गुड
ल गोठ भन्दैछ सेवा।
सेवा।
हामीले समन्वय गरे अनुसार 16-17तिर चाहिँ सुहाङ पयाङ्गुको बुवालाई चाहिँ हामी उहाँ भत्ता कार्ड लिनलाई फेदाप गाउँपालिका पठाउँछौँ। त्यसको लागि त्यो सहयोगको लागि चाहिँ उपाध्यक्ष हाम्रो सुनिता पाहिम लिम्बू, फेदाप गाउँपालिका उपाध्यक्ष, उहाँलाई पनि एकदम हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनकि उहाँको साथ सहयोग चाहिँ अब हामीलाई एकदम चाहिँ अविस्मरणीय छ।
हजुर
त्यसले आँखा सहयोग दिने अब दाजुभाइ तथा दिदीबहिनी सबैले सहयोग दिनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
धन्यवाद छ। अनि अब यो बाख्रा चाहिँ नि होइन आयो, अब बाख्रा त के छ यसलाई चाहिँ नि खोरको व्यवस्था गरेको छैन?
हजुर, अब यिनीहरूलाई व्यवस्था छ, खोरको व्यवस्था छ।
खोरको व्यवस्था छ, सुँगुर पनि किनेको छ, सुँगुर पनि पाल्ने,
हजुर, सुँगुरको अझै कुखुरा पनि ल्याउने हो।
सुँगुर पनि त्यसैमा चाहिँ
अझै कुखुरा पनि थप्ने। ल राम्रो गर्नु होला चाहिँ तपाईँहरूलाई शुभकामना।
त्यो पैसाबाट चाहिँ दिदी के
साथीहरू नमस्ते, पुनः सम्पूर्णलाई स्वागत छ। अहिले फेरि पुनः आज सुहाङ लिम्बूको मामाली घरमा म लगायत खेमराज सोल्टी हामी आइसकेका छौँ र अगाडि देख्न सक्नुहुन्छ सुहाङ लिम्बू है। यो नानीलाई खोरमा थुनेर राखिएको थियो, अहिले एकदमै स्वास्थ्य अवस्था निकै राम्रो भएको छ र अहिले चाहिँ उसलाई खोरमा थुन्नु पर्दैन र नानी अहिले निकै नै ठिक भइसकेको छ। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि देश विदेशमा रहनुहुने मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूले आर्थिक सहयोग गर्नुभयो। त्यही आर्थिक सहयोगबाट सुहाङ लिम्बूलाई हामीले स्वास्थ्य उपचारको लागि काठमाडौँ पठायौँ। काठमाडौँमा पनि पाटन मानसिक अस्पतालसम्म पुर्याउनको लागि ठुलो सहयोग, ठुलो भूमिका खेल्नुहुने माननीय कृष्ण कुमारी पौडेलज्यूलाई पनि धन्यवाद दिनुपर्छ। त्यसै गरी विशेष विशेष धन्यवाद चाहिँ हाम्रो खेमराज योङाङ सोल्टीज्यूलाई चाहिँ, किनभने उहाँले धेरैभन्दा धेरै आर्थिक सहयोग जुटाएर चाहिँ नि यो नानीको निमित्त चाहिँ नि उपचार गर्नको लागि देखि लिएर यो नानीको डकुमेन्टहरू तयार गर्नको लागि, अपाङ्गता कार्ड बनाउनको लागि त्यही तपाईँहरूले नै पठाइदिनु भएको आर्थिक सहयोगबाट नै हरेक कुराहरू गर्नलाई सजिलो भयो। र आज यो नानीको जुन आर्थिक तपाईँहरूले पठाउनु भएको आर्थिक सहयोग के कति बाँकी थियो, त्यो बाँकी रहेको रकमबाट फेरि पुनः आज चाहिँ एकदम उन्नत जातको बाख्रा वितरण गर्ने कार्यक्रम पनि छ र के कति आर्थिक सङ्कलन भएको थियो र आज उहाँ खेमराज सोल्टीले के कति जिम्मा दिँदै हुन्छ त्यो पनि उहाँसँगै म कुरा गर्नेछु। ओ सुहाङ, ओ भान्जा, हेलो भान्जा, भान्जाले फुटी खाँदैन है, भान्जाले फुटी खाँदैन।
अब फेरि निचोर।
मलाई दिनु,
ल मम्मीलाई दिनु अरे।
मलाई अनि म खुसी।
लु हेर त यस्तो ज्ञानी भइसक्यो अनि ल तपाईँहरू देख्न सक्नुहुन्छ सुहाङ लिम्बू यति ज्ञानी भइसक्यो। ल गोठ भन्दैछ सेवा।
सेवा। त्यसरी गर्नुपर्छ।
बिस्कुट समात।
ल ल्याउनु, मलाई दिनु, ल ल्याउनु त। साना बाउले के दिनुभयो? बिस्कुटा।
ल बिस्कुट बिस्कुट बिस्कुट, ल हेर्दै पनि छ। ल है मम्मीलाई दिनु, ल
ठुलो ठुलो ठुलो
भाग्यमानी भरे खानु ल।
गुड भन्नु मामालाई,
खोइ यता मामालाई गुड भनेको हो, गुड। सेवारो भन्छ, सेवारो सेवारो।
सेवारो गर्नुपर्छ। सेवारो तल सेवारो
ल पहिलेको भन्दा धेरै नै सुधार भएको छ र यहाँ हुनुहुन्छ हाम्रो खेमराज सोल्टी।
सेवारो
लु आउन त दिदी यहाँनिर, अब यहाँ सकिहाल्यो त। यो पनि एक दुई मिनटको अनि फोटो पनि।
खेमराज सोल्टीज्यू भनिदिनुहोस् दुई शब्द। यो आज चाहिँ हामीले बाख्रा पनि वितरण गर्न लागिरहेको छौँ होइन, के छ आज विशेष तपाईँले के कार्यक्रम राख्नुभयो यहाँ?
हजुर
अब आज यो सुहाङ पयाङ्गु लिम्बू चाहिँ अब उपचारबाट बचेको पैसाबाट चाहिँ अब यसो जीवन चलाउनका लागि होइन, एउटा आय आर्थिक पाटोको हिसाबले चाहिँ अब पैसा भन्ने कुरो त्यस्तै हो, जति दिए पनि सकिहाल्छ मान्छेलाई होइन, पुग्दैन पनि।
भोलि सिद्धिन सक्छ होइन,
तर यो भयो भने चाहिँ यसबाट जय जन्मबाट चाहिँ एउटा यताउता सुहाङ, यो सुहाङ लिम्बूलाई चाहिँ एउटा
उता जाउ त भन्छ,
गुड सानो
पछि चाहिँ अब सामान्य लाउन खानादेखि लिएर अब भइपरि आउने उपचार खर्चमै पनि एउटा थप सहयोग पुगोस् भनेर चाहिँ हामीले दुईवटा बाख्रा चाहिँ माउ बाख्रा, माउ भन्दा पनि अब माउ हुनेवाला भनौँ न, पाठी खरिद गरेर चाहिँ आज वितरण गर्न लागेको छौँ।
सहयोग पुग्छ। यो जुन अहिले तपाईँले वितरण गर्दै हुनुहुन्छ होइन, यो पनि आर्थिक सहयोग सुहाङको निमित्त आएकै पैसाबाट हो नि होइन?
त्यही आएको पैसाबाट चाहिँ जम्मा अब काठमाडौँ गएर आएर अनि हामी त्यसपछि सुहाङको चाहिँ अब सामाजिक सुरक्षा भत्ता बनाउन गएर आउँदाखेरि चाहिँ खर्च कटाएर 52,817 रुपियाँ बचेको थियो। त्यसबाट चाहिँ आज यो चाहिँ तपाईँ चाहिँ अब यो बाख्रालाई चाहिँ 7,000 बिना दिन्न भन्दै हुनुहुन्थ्यो। तर अब यो चाहिँ एउटा यस्तो यस्तो मानिसलाई अब आफ्नो हाम्रो भाना भान्जा गाउँघरको उसलाई चाहिँ वितरण गर्ने हो भनेपछि अनि त्यसपछि यो चाहिँ एउटा 5500 यो रातो चाहिँ हाम्रो सिरदोज लिम्बूकोबाट, अनि अर्को चाहिँ हाम्रो यो कार्की भेना कोबाट चाहिँ यो पनि उहाँले 6-7 हजार बिना दिन्न, अब तपाईँलाई भएर मात्रै भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
माथि बलबहादुर कार्की को घरबाट।
मैले नि भने तपाईँहरूको पनि यसमा श्रम पसेको छ, तपाईँहरूको पनि सहयोग पसेको छ, तपाईँहरूले जतिले पनि होइन तपाईँहरूकै यो चाहिँ अब कसैलाई वितरण गर्ने हो, त्यसमा चाहिँ तपाईँहरूको पनि पसेको हुन्छ।
गोजुले काट्छ कुकुरले
अब मान्छेले नदेखे पनि भगवान्ले देख्छन् या कसैले देख्छ, तपाईँहरूको मनमा पनि एउटा चाहिँ सन्तुष्टि हुन्छ भनेर चाहिँ यो चाहिँ 5,000मा
छु
यो पल्लो ठुलो चाहिँ ठुलो
यो सेतो चाँदै
ठिकै छ त।
लामकाने
5,000मा यो चाहिँ 5,500
भनेपछि झन्डै झन्डै सरदर लगभग हाइट पनि उस्तै उस्तै छ, झन्डै झन्डै बराबरै जस्तो परेछ होइन त।
बराबरै जस्तो पऱ्यो।
एकदम यो त उन्नत जातको रहेछ नि त बाख्रा त।
यो लामकाने भन्ने हुन्थ्यो, यो चाहिँ उहाँहरूले नै पाल्ने भन्ने हुन्थ्यो। मैले चाहिँ अब उसलाई चाहिँ यसो एउटा केही होस् न त भनेर चाहिँ खोजी गर्दाखेरि उहाँहरू पनि अब ले चाहिँ अनि त्यसपछि अब 6-7 हजार बिना छोड्नु हुँदैन थियो।
यो त कस्तो लामो यस्तो बाख्रा अनि यो
तर यो चाहिँ यसरी वितरण गर्ने भनेपछि चाहिँ उहाँहरूले पनि अब ल न त अब तपाईँ पनि आउनुभएछ भनेर।
हजुर, के छ आज यो बाख्रा वितरण साथसाथै नगद पनि वितरण
अब के छ भने यो चाहिँ नि दाजु यता हुनुहुन्छ दिदीहरूलाई म चाहिँ यहाँ के भन्छु भने अब जम्मा 52,817 रुपियाँमा चाहिँ
यता आउनु हुनु।
हजुर
त्यसमा चाहिँ अब 10,500 गएको छ।
हजुर
अनि त्यसपछि अलिकति खाजा बिस्कुटहरू पनि यो नानीले आउँदाखेरि खाली हात किन आउनु भनेर चाहिँ त्यसमा नि खरिद गरेको छु।
ल्याउनु भएको छ। हजुर ल्याउनु भएको छ।
र चाहिँ अब 20,000 पैसा चाहिँ अहिले 21,500 चाहिँ अहिले म नगद दिन्छु।
हजुर हजुर।
र 20,000 पैसा चाहिँ मैले चाहिँ खातामै, त्यो पनि मैले खासमा चाहिँ दिने विचार थियो होइन।
म सुँगुर पनि ल्याइरहेको छु
मैले के विचार गरेँ भने अब 6 महिनासम्म चाहिँ उहाँहरूको पनि
होइन, खातामा
परीक्षणकाल बाख्रा कतिको राम्रो स्याहार्छन्।
परीक्षणकाल हुन्छ। 6 महिनापछि हामी फेरि त्यो बचेको 20,000 पैसा लिएर आउँछौँ र अहिले 21,500 हस्तान्तरण गर्छौँ यो बाख्रासहित।
आउनु पर्यो।
हजुर।
त्यसपछि चाहिँ अब आउँदाखेरि यो बाख्रा कस्तो हुन्छ र त्यो 20,000 पैसा 21,500 पैसा चाहिँ के केमा खर्च गर्नुहुन्छ, उहाँले 1 रुपियाँ पनि मलाई चाहिँ हिसाब देखाउनु पर्यो, के केमा खर्च
खर्च गरेको।
त्यो चाहिँ मैले होइन सुँगुर ल्याएको छु।
गरियो। त्यो त सुँगुरमा पनि तपाईँले कति हुन्छ त्यो माइनस गर्नु 21,500मा, त्यो सुँगुर पनि अब त्यसैमा हामीले यसैलाई जोडौँ, सुहाङकै उमा जोडौँ सुँगुरलाई पनि। अनि त्यसपछि अब तपाईँले के के खर्च हुन्छ, चामलदेखि लिएर उसको लत्ता कपडादेखि लिएर हरेक कुरा के के गर्नुहुन्छ त्यो सबैको एउटा चाहिँ टिपोट गरेर देखाउनु पर्यो।
सुहाङकोमा जोड्नु पऱ्यो। दैनिकी चाहिन्छ।
किनकि यो त सुहाङ पयाङ्गु लिम्बूको लागि चाहिँ जति पनि देश विदेशमा रहने साथीभाइहरूले चाहिँ तपाईँको उसको लागि केही होस् भनेर पठाउनु भएको पैसा चाहिँ दुरुपयोग नहोस्।
खेर नजाओस्।
भोलि खेमराज सुब्बाले चालेको अभियानमा चाहिँ दुरुपयोग हुन्छ अरे, यस्तो यस्तो भयो अरे भन्ने पनि नहोस् भन्नको लागि चाहिँ। र अब हामीले त यो त सकेसम्म जीवनभरि नै गर्ने अब समस्या परेकोलाई सोचमा छौँ।
सोचमा छौँ।
किनकि यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै त्यो कुराहरू चाहिँ पछि 6 महिना पछाडि हामी यसरी नै आउनेछौँ।
होइन, यो सुहाङको लागि धेरै धेरै होइन गर्नुभयो, धेरै धन्यवाद।
आजको दिनगन्तीदेखि 6 महिना बिचमा अब यसो रेखदेख गर्नेछौँ, बुझ्नेछौँ।
बिचमा पनि हामी हेर्नेछौँ।
र 6 महिनापछि आउँदाखेरि सम्भवतः भयो भने अब यिनीहरूले पनि
दुईको चाहिँ नि चारवटा छवटा होइन, चारवटा त हुनुपर्छ भन्दा पनि हुन पनि सक्छ होइन।
दिन सक्छ होला होइन। र अब हामीले वितरण गरेको जुन यो बाख्राहरू अब राम्रो होस्, फलोस् फुलोस् होइन। अनि त्यसपछि हामीले वितरण गरेको यो चाहिँ 21,500। दाजु आउनु त,
ल हस्तान्तरण गरिहालौँ न। ल ल सुहाङ लिम्बूलाई बोलाउँ, सुहाङलाई।
लु
भान्जा ए पैसा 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 सुहाङलाई।
यो चाहिँ 21,500 छ यहाँ पैसा समात।
ल
बाबालाई दिनु,
यो चाहिँ अब सबै सुहाङ पयाङको लागि हो
बाबालाई दिनु ल भान्जा। ल सुहाङ ल चाटो
बाबालाई दिनु है।
बाबाले।
माया पो गर्यो त पैसालाई त।
चाटो त
र यो छ अब हामी चाहिँ 6 महिना पछाडि आउँछौँ। अब आएपछि रहेको 20,000 पैसा मसित छ, त्यो पैसा पनि हामी उहाँलाई नै वितरण गर्नेछौँ। र त्यसपछि यो बाख्राको वस्तुस्थिति के हुन्छ होइन, त्यो पनि हामी फेरि लिएर सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
देखाउनेछौँ होइन त।
र अब तपाईँहरूको साथ सहयोगले नै आज हामी यो अवस्था यो चरणसम्म आइपुगेछौँ। तपाईँहरू अब को पनि राम्रो होस्, तपाईँलाई दिएरै खान पुगोस्। अब यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। अब यो चाहिँ अब के भन्न चाहेँ भने मैले अन्तिममा अब यो जुन यो अहिले हामी यो चरणसम्म आइपुग्दा मिनु सोल्टीको पनि यसमा मिन कुमार राई मिनु आर्ट युट्युब च्यानलमा पनि तपाईँले अब हेर्न सक्नुहुन्छ।
मिनु आर्ट युट्युब च्यानल
यो चाहिँ कहाँनिर। अनि त्यसपछि अब उहाँको साथ सहयोग उहाँले नै सुरुमा उहाँले नै उठाउनु भएको थियो यो भिडियो चाहिँ। अनि त्यसमा चाहिँ हामी दुईजनाले सहकार्य गरेर चाहिँ हामीले अहिले यो स्थितिसम्म आइपुग्यौँ। सुहाङ पयाङको उपचारपछि चाहिँ अब हामीले चाहिँ अब आज रहेको केही रकम र बाख्रा हस्तान्तरण
गरिसक्यौँ होइन त, गरिसक्यौँ।
गरिसक्यौँ।
ल हस् त, धन्यवाद तपाईँलाई है। त्यसै गरी म सुहाङको बुवालाई सोध्न चाहन्छु,
धेरै धेरै धन्यवाद दाई अनि मिनी दाईलाई अनि जैलाई धन्यवाद हुनुहुन्छ।
के छ तपाईँ सन्चै हुनुहुन्छ नि?
सन्चै भन्दा पनि अझै त अब
होइन, खुट्टा दुखिरहन्थ्यो त्यही भएर सोधेको है।
खुट्टा अझै दुखिरहेछ।
दुखिरहेछ। के छ अहिले हाम्रो भान्जा सुहाङको चाहिँ अवस्था कस्तो छ?
अहिले उसको त धेरै सुधार आएको छ, पहिले हेरी
अहिले त धेरै सुधार भएको छ
पहिलेको जस्तो त छैन नि त होइन?
छैन?
छैन।
अब कतिपयले चाहिँ के पनि भनिरहेछ भने चाहिँ त्यो यसो दबाईले लट्टाएको होला, के के चाहिँ नि कहाँ सुधार आएको छ भन्ने खालको कुरा काट्नेहरू पनि मैले सुनिसकेँ, देखिसकेँ होइन। त्यो खालको त छैन नि तपाईँ, त्यसो उनीहरूले कुरा काटेकै जस्तै हो त सुहाङ लिम्बू?
खोइ होइन,
निको भएको छैन,
यो यस्तो खालकोहरू त धेरै गाउँघरको केटाहरू
त्यो त्यस्तो त होइन, त्यो अब सुधार भएको छ अलिक
सुधारै भएको छैन, सुधार भएको छ है। के छ अहिले हाम्रो भान्जा सुहाङको चाहिँ अवस्था कस्तो छ?
अहिले उसको त धेरै सुधार आएको छ, पहिले हेरी
अहिले त धेरै सुधार भएको छ
पहिलेको जस्तो त छैन नि त होइन?
छैन?
छैन।
अब कतिपयले चाहिँ के पनि भनिरहेछ भने चाहिँ त्यो यसो दबाईले लट्टाएको होला, के के चाहिँ नि कहाँ सुधार आएको छ भन्ने खालको कुरा काट्नेहरू पनि मैले सुनिसकेँ, देखिसकेँ होइन। त्यो खालको त छैन नि तपाईँ, त्यसो उनीहरूले कुरा काटेकै जस्तै हो त सुहाङ लिम्बू?
खोइ होइन,
निको भएको छैन,
यो यस्तो खालकोहरू त धेरै गाउँघरको केटाहरू
त्यो त्यस्तो त होइन, त्यो अब सुधार भएको छ अलिक केही मात्रामा।
सुधारै भएको छैन, सुधार भएको छ है। के भन्नुहुन्छ तपाईँ देश विदेशबाट जुन दाताहरूले सहयोग गर्नुभयो सुहाङको निमित्त, उहाँहरूको निमित्त के भन्नु चाहनुहुन्छ तपाईँ?
अब उहाँको निमित्त अब त्यो धन्यवाद हाम्रो ऊबाट चाहिँ नि।
अनि राम्रै गर्नुभएको छ होइन।
उहाँहरूको सहयोगले गर्दाखेरि आज सुहाङ लिम्बू आज यत्तिको भएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ है।
हजुर हजुर हजुर, धेरै धेरै
धन्यवाद, धेरै धेरै धन्यवाद छ
ल
धन्यवाद उहाँहरूलाई।
सबै
त्यसै गरी बहिनीलाई पनि सोध्न चाहेँ,
सहयोग दिने अब दाजुभाइ तथा दिदीबहिनी सबैले सहयोग दिनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
धन्यवाद छ। अनि अब यो बाख्रा चाहिँ नि होइन आयो, अब बाख्रा त के छ यसलाई चाहिँ नि खोरको व्यवस्था गरेको छ छैन?
हजुर, अब यिनीहरूलाई व्यवस्था छ, खोरको व्यवस्था छ।
खोरको व्यवस्था छ, सुँगुर पनि किनेको छ, सुँगुर पनि पाल्ने,
हजुर, सुँगुरको अझै कुखुरा पनि ल्याउने हो।
सुँगुर पनि त्यसैमा चाहिँ
अझै कुखुरा पनि थप्ने। ल राम्रो गर्नु होला चाहिँ
हजुर,
त्यो पैसाबाट चाहिँ दिदी के गर्नु भने सुँगुर तपाईँको कति परेको छ?
तपाईँहरूलाई शुभकामना।
सुँगुर अब एउटा
3500।
3500
3500, एउटा 4000।
भनेपछि 7500
हजुर हजुर हजुर।
7500 गयो।
7500। त्यो 7500।
अनि
अनि तपाईँले अब 2-3 हजारको कुखुरा राम्रो खालको कुखुराहरू पनि ल्याउनु होइन।
हजुर
अब तपाईँले चाहिँ फैलाउँदै लानु, यो तपाईँहरूकै हो अब। र बाँकी रहेको 20,000 पनि छ, त्यो
हजुर हजुर।
त्यो 20,000 हामीले राखिदिइरहेको छौँ, उहाँको खातामा छ होइन।
चाहिँ 6 महिना पछाडि हामी यसरी नै आएर तपाईँलाई हस्तान्तरण गर्नेछौँ है।
अब कुखुरा चाहिँ ल्याउँछौँ होइन नानी, अब मऱ्यो भने त हामीलाई केही थाहा छैन।
होइन मरो भने यतार
मऱ्यो भने
ल्याउनु,
उतार भयो भने मान्छे
त्यो
खोरहरू अलिक व्यवस्थित गर्नु होइन, राम्रो गर्नु, राम्रो बढाएर लानु।
त मरिन्छ कि केही फरक परेन, अब भर्सक नमरोस्।
हजुर, त्यही त नि।
र पनि यिनीहरू पनि त्यस्तै मरी, यो बाख्रा चाहिँ केही कता मरिगयो भने हामीलाई सूचना गर्नु है दिदी,
ए होस्, हुन्छ हुन्छ।
बाख्रा चाहिँ सूचना गर्नु। ल
किनकि अब यो हामीलाई यसको नि माया छ होइन।
होइन, अब यसो नि त्यो 20,000 भित्रमा होइन एक बोरा ढुटो पनि ल्याउनु पर्यो नि त,
होइन त्यो ढुट्टो ल्याउने,
पर्यो त नि, यसलाई दाना खुवाउनु पर्छ नि।
दाना
चामल ल्याउने, के के मासु खाने
ढुटो ल्याउनु, चामल ल्याउनु,
मात्रै टिका
तपाईँहरू अब तपाईँको हो त्यो
नानी तेल भुटुन चाहिने घरमा आवश्यक खर्च ल्याउनु के त्यही पैसाहरूले होइन।
त्यही त, त्यही मात्रै टिका हुन्छ नानी।
तपाईँले गर्ने। अब दसैँतिर उसलाई लुगा सुगा किनिदिने, तपाईँहरू लाउने, के
ए होइन दाजु।
अब नानीको पनि अब होइन, अब त त्यति साह्रो आर्थिक भार पर्दैन, किनभने नानीको पनि सामाजिक भत्ता चाहिँ नि
गर्ने त्यो तपाईँ
हजुर हजुर, आउँदैछ होइन।
सोझिसकेको छ होइन।
हामीले
अब केही महिनादेखि त अब आउँछ
अनि
मासिक
उयो
होइन, मासिक 4000, मासिक 4000ले त अब नानीको निमित्त त नानीलाई चाहिँ जे खाए जे लाए पनि पुग्छ है।
4000को दरले आउँछ यसको।
हजुर हुन्छ, त्यो खातामा
त्यसमा अलिअलि बाबाआमालाई पनि टेवा पुग्छ होला जस्तो लाग्छ, विशेष अब बाबाआमाले खर्च चलाउनु जान्यो भने होइन।
मुने मुने खै
अब के छ भने सोल्टी, अब यसमा चाहिँ हामीले अब यो सुहाङ पयङ्गुको अब सामाजिक सुरक्षा भत्ता पनि सम्भवतः मासिक 4000को दरले आउँछ, किनकि रातो कार्ड बनेको छ।
हजुर
अब त्यसको लागि माथि कुरा भइरहेछ, ब्याङ्क खाता खोलिसकेको छ फेदाप गाउँपालिकामा। ब्याङ्क खाता खोलिसकेपछि अब 16-17तिर अब हामीले समन्वय गरे अनुसार 16-17तिर चाहिँ सुहाङ पयङ्गुको बुवालाई चाहिँ हामी उहाँ भत्ता कार्ड लिनलाई फेदाप गाउँपालिका पठाउँछौँ।
अन्त
त्यसको लागि त्यो सहयोगको लागि चाहिँ उपाध्यक्ष हाम्रो सुनिता पाहिम लिम्बू, फेदाप गाउँपालिका उपाध्यक्ष, उहाँलाई पनि एकदम हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनकि उहाँको साथ सहयोग चाहिँ अब हामीलाई एकदम चाहिँ अविस्मरणीय छ।
हजुर।
त्यसले आँखा गर्छ।
किनकि अनि त्यसपछि अब त्यो भत्ताको लागि चाहिँ फेदाप गाउँपालिकाको नबिल ब्याङ्कमा हामीले खोलिसकेका छौँ, त्यहाँ बुझेअनुसार खाता खोलिसकेको छ।
हजुर।
अब सुवाङको अब चाहिँ परिचय पत्र चाहिँ र भत्ता कार्ड लिनको लागि सुहाङ पयङ्गुको बुवालाई 16-17तिर पठाउँछौँ। अनि त्यसपछि आइसकेपछि भत्ता त नबिल ब्याङ्क यता सिधुवा शाखा धनकुटाबाट पनि लिने व्यवस्था सकिन्छ।
लिने व्यवस्था हुन्छ होला नि होइन?
हजुर।
हुन्छ ल।
अनि एउटा मेरो पनि उयो गरिदिनु न।
भनौँ भनौँ, के भनौँ त, आउँछ नि। टिट्टु ल भान्जा बाख्रा मे मे ने यसलाई समाउ त जाऊ उता बाख्रासम्म त।
बाख्रा बाख्रा समत, बाख्रा समत, यहाँ बाख्रा समत त यहाँ यता छोटी ल।
ए यहाँबाट उता भिडियोबाटै हेर्ने। ल त ल त, ओहो भान्जा यता हेर त, हो भान्जा सोङ।
पर हेर्नु नि मामालाई।
ए ठिकै छ, चल्दैछ। नाकमा दियो क्या, नाकमा भेट्यो नाकमा।
आज पऱ्यो आँखामा
लु अब भान्जा खेल्ने साथी भयो ल।
अँ।
टट्ट